मेरो नर्सरी भिजिट गराउन गइरहेको छु। फेरि पनि हामीसँग हिजो विभिन्न सामानहरू रिस्टक भइसकेको छ। एकदमै नयाँ नयाँ फलफुलहरूको बिरुवाहरू आइसकेको छ। तपाईँहरूलाई चाहिन्छ भने हाम्रो नर्सरी भिजिट गर्नुहोला। हामीसँग यो चाहिँ सबै यतापट्टिको भाग भनेको इन्डोर प्लान्टको लागि हो, एकदम इन्डोर प्लान्टहरूको लागि हो। एकदमै राम्रो राम्रो इन्डोर प्लान्टहरू आइसकेको छ। तपाईँहरूले भित्र सजाउने, अनि त्यसपछि गमलामा सजाउने, इन्डोर बैठक कोठामा, किचनमा, त्यसपछि भर्याङमा अनि बार्तलीमा यताउति जहाँ पनि सजाउन सकिन्छ। योलाई घाम चाहिँदैन, योलाई उज्यालो र हावा भए हुन्छ। हामीसँग विभिन्न प्रकारको इन्डोर प्लान्टहरू छ, नाम भनेर साध्यै छैन साथीहरू, एकदमै धेरै धेरै छ, अझै आउँदैछ, अझै बन्दैछ हामीसँग यस्तो प्लान्टहरू। यस्तो प्लान्टहरू इन्डोर प्लान्टहरू चाहिन्छ भने, फलफुलको चाहिँ बिरुवा चाहिन्छ भने हामीसँग पारमिता नर्सरी भिजिट गरिदिनु होला। यस्तो हाम्रो एकदमै धेरै छ। त्यसपछि हामीसँग अर्को भनेको यतापट्टि यो चाहिँ मैले गमलामा फलाउन लागेको काउली हो होइन। यतापट्टि हामीसँग भनेको बाह्रमासे फुलहरू, बगनबेलीहरू विभिन्न प्रकारका जात अनुसार भेराइटी अनुसार छ भने हामीसँग इन्डोरको लागि गमलाहरू पनि उपलब्ध छ है। एकदमै राम्रो गमलाहरू छन्, चिल्लो ढुङ्गा टाइलको जस्तो माटोको जस्तो गमलाहरू छन्। हामीसँग फाइबरको गमला पनि छ। त्यसपछि हामीसँग यहाँ यति धेरै जातका यति धेरै प्रजातिका फ्लावरहरू छन्। त्यसमा यस्तो प्लास्टिकको भन्दा पनि राम्रो राम्रो एकदमै क्वालिटीको एकदम खतरा खाले नै एकदम फुलहरू छ। यसको चाहिँ एन्थेनियम हुन्छ। यतापट्टि फेरि हामीसँग ग्रो ब्यागहरू पनि प्रशस्त छ। ग्रो ब्याग पनि चाहियो भने आउनु होला, यस्तो ग्रो ब्यागहरू पनि छ। यतापट्टि कोकोपिटहरू छ, फेरि कोकोपिटहरू चाहिन्छ आउनु होला। त्यसपछि हामीसँग यस्तो ढुङ्गाहरू पनि छ, यदि ढुङ्गाहरू फुलहरूमा राख्नुहुन्छ भने आउनु होला। त्यसपछि हामीसँग यतापट्टि भनेको हाम्रो अहिले अब दसैँ तिहारमा फुल्ने गोदावरी फुलहरू, अनि त्यसपछि इन्फेक्सन, त्यसपछि अहिले फुलिराख्ने बाह्रमासे गोदावरी फुलहरू त झन् बबालै छ। हेर्नुहोस् त, खत्रै छ खत्रै। यस्तो चाहियो भने तपाईँले फेरि सम्पर्क गर्नुहुन्छ। त्यसपछि हामी यतातिर अब जाम अर्को यतातिर एक्जोला भन्ने छ, बगनबेली, हिबिस्कस, घन्टी फुल फुलिरहेको लटरम्म फुलिरहेको फुलहरू छन्, एकदम बबाल छ। त्यसपछि यतातिर फेरि मनी प्लान्ट, गुलाब छ, असारे छ, विभिन्न प्रकारको फलफुलहरूको प्लट आइसकेको छ। यता स्याउ, अङ्गुर, नस्पति, सुन्तला, आँप, बेलाउती, लिची, स्ट्रबेरी, अमला, काजु, कागती फुलहरू छन् यतातिर विभिन्न प्रकारका। अब त्यसपछि फेरि म देखाउन गइरहेको छु, यहाँ मखमली छ, यहाँ सयपत्री छ तिहारको। यहाँ चाहिँ हामीसँग चाहिँ हाइब्रिड गोदा के भन्छ सयपत्रीहरू पनि पुरै फुलिरहेको छ है। त्यसपछि अझै यतापट्टि जाँदाखेरि हामीसँग चाहिँ यहाँ तरकारीका बिरुवाहरू जस्तै काउली, बन्दा, बुर्काउली, टमाटर, खुर्सानीका बिरुवाहरू छन्। त्यसपछि हामीसँग लकी ब्याम्बो, यहाँ फेरि बुन्साई छ, त्यसपछि जेड प्लान्ट छ, पिसलिली छ यतापट्टि, यस्तो बबाल तरकारी राखेको पिसलिलीहरू छन्, इन्डोर प्लान्टहरू छन् यतापट्टि। त्यसपछि तपाईँहरूलाई पनि यदि पालुङटार नर्सरीमा भिजिट गरेर आफूलाई मनपर्ने सामग्रीहरू लिएर जान सक्नुहुनेछ भन्दै आजको भ्लग कस्तो लाग्यो, भ्लग राम्रो लाग्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लग यहीँबाट अन्त्य गर्छु। धन्यवाद।